मेरो नाम गङ्गा लिम्बू हो। म धरान 10बाट आएको हो। मलाई के अरे एकदम यो छाती दुख्ने अनि आधी पाटा हातहरू खुट्टाहरू यो टाउको धरी सबै नै दुख्ने। अनि त्यहाँदेखि बिपीमा कति इलाज गरेँ, कति देखाएँ, कहिले के रोग देखाउने, कहिले के रोग देखाउने, अनि अर्कोचोटि गयो अर्को रोग देखाउने। नगरपालिकाको स्वयंसेविका पनि गर्छु। अनि त्यहीँ साथीहरूसँग भेला हुँदा ओर्दा तपाईँहरू आउनुभएको थियो। अनि त्यहीँबाट चाहिँ म यो आफ्नो डक्टर आफै बनाऊ भन्ने इटहरीको सृष्टि सञ्जीवनीमा आइपुगेँ। अनि त्यहाँबाट दबाई लगेर खानु थालेकोदेखि चाहिँ निन्द्रा पनि राम्ररी लाग्छ। अनि अब यहाँको सिस्टमले चाहिँ धेरै राम्रो गरेको छ।
मलाई एकदमै अनिन्द्रा थियो। अनिन्द्रा भएको कारणले गर्दाखेरि चाहिँ मलाई निन्द्रामा एकदमै डिस्टर्ब भइरहेको थियो। अनि त्यही कारणले म नोबेल हस्पिटल सुरुमा मेरो ट्रिटमेन्ट भनेको नोबेल हस्पिटलबाट सुरु भएको हो। अनि त्यसपछिबाट म नोबेल हस्पिटलमा गएँ। त्यहाँ चाहिँ अब डक्टरले मलाई औषधि खानुपर्छ, तपाईँलाई एकदमै उयो डिप्रेसन भएको छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछिबाट मैले त्यो औषधि खाएँ। अनि खाएको निकै मैले 2-3 महिनासम्म मैले त्यो औषधिहरू खाएँ। डक्टरले मलाई सुत्ने औषधि मात्रै दिनुभयो ताकि म केही काम गर्न सक्दिनँ थिएँ। एक त श्रीमानले पनि मलाई कराउनुहुन्थ्यो, निन्द्राले मात्रै हुँदैन, मेरो नानी पनि स्कुलमा पढाउनुपर्छ, मैले यस औषधि खानुहुन्न भनेर भित्री मनदेखि मैले त्यो औषधिलाई बाहिर फालिदिएँ। मैले सञ्जीवनी चाहिँ याद चाहिँ गरेको थिइनँ, मैले आयुर्वेदिक औषधि चाहिँ दिमागमा आएको थियो। सुरुमा काउन्सिलिङ गर्दाखेरि चाहिँ मलाई यस्तो भयो कि ला अब मैले सबै कुरा उहाँले भनेअनुसार चाहिँ अब तपाईँले चाहिँ तपाईँको रोग जति पनि लाखौँ करोडौँ खर्च गर्नुहोस्, तपाईँको रोग निको हुनेवाला छैन, तर तपाईँले आफैले आफूलाई उयो गर्न सक्नु भएन भने तपाईँको रोगै निको हुँदैन भन्नुभयो। अनि त्यसपछिबाट मलाई एकदमै अब म जसरी भए पनि यो रोगबाट चाहिँ म छुटकारा हुनै चाहन्छु, किनभने यो रोगले मलाई धेरै वर्ष, मलाई 5 वर्ष भयो यो रोगले मलाई धेरै सताएको। आयुर्वेदिक औषधिले ढिलो काम गर्छ तर एकदमै राम्रो गर्छ भन्ने कुरा चाहिँ सुनेको थियो, मेरो भित्री आत्मविश्वास चाहिँ थियो। अहिले निन्द्रा त म 7 घन्टा सुत्छु होइन, 12 बजे मलाई निन्द्रा आउँदैन, 1 बजेपछि म 7 बजेसम्म सुत्छु। र जिउ पनि एकदमै हल्का भएको छ होइन, जिउ पनि अनि माइन्ड भनौँ न हाम्रो यो माइन्ड पनि एकदमै फ्रेस हुँदैछ। म के भन्न चाहन्छु भने जति पनि अहिले संसारमा यति धेरै डिप्रेसनहरू रोगीहरू धेरै छन्, म जस्तो डिप्रेसन रोगी जस्तो अनिन्द्राको बिरामीहरू धेरै हुनुहुन्छ। तपाईँहरू डक्टरबाट हरेस खानुभएको छ, म जस्तै डक्टरबाट मैले धेरै औषधिहरू खाएँ, म हरेस खाएँ। लास्टमा आएर मैले यो सञ्जीवनी होइन, सृष्टि सञ्जीवनीमा आयुर्वेदिकमा आएर मैले यो औषधिहरू होइन खाएको छु र तपाईँहरू पनि आउनुहोस्।
घुँडा दुख्छ थाहा छ, तर मैले भनेको मान्ने होइन। अब चुप लाएर बस्नुहोस्, तपाईँको उपचार कसरी गर्नुपर्छ मलाई थाहा छ।
घरमै डाक्टर भएपछि दुखाइको त कुनै चिन्तै छैन, जसको उदाहरण म पनि हो।
बाबा।
छोरी।
होइन बाबा, डाक्टर म होइन, डाक्टर त उपयोगी मसाज तेल।
आयुर्वेदिक जडीबुटीलाई वैज्ञानिक पद्धतिद्वारा सम्मिश्रण गरी तयार गरिएको उपयोगी मसाज तेलको प्रयोगले हड्डी खिएको, नसा च्यापिएको, मर्केको, सुनिएको, ढाड कम्मर दुखाइ, बाथ, युरिक एसिड लगायत सम्पूर्ण हाड जोर्नी दुखाइको निदान। उपयोगी मसाज तेल सर्वत्र बजारमा उपलब्ध छ।